सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले देश बाहिर रहेका नेपालीको व्यवस्थित उद्धार गर्न भनिएको छ। साथै घर फर्किन पाउने उनीहरूको आधारभूत अधिकारको रक्षा गर्ने दायित्व पनि सम्झाएको छ। नेपाल सामान्य अवस्थामा हुँदो हो र राज्यले बाहिर रहेका नागरिकको अवस्थाप्रति अनदेखा गरेको हुँदो हो त यो आदेश स्वाभाविक र सान्दर्भिक हुन्थ्यो। तर देशभित्रै महामारी नियन्त्रणको काम काबु बाहिर जान लागेको र यसअघि भित्रिएका नेपालीकै निगरानी एवं परीक्षण गर्न नसकिएका बेला बाहिर रहेका थप नेपालीको उद्धार गर्न दबाब दिनु कति उचित र व्यवहारिक हो भन्ने प्रश्न उठेको छ। केही न्यायाधीशका आचरण र निर्णयका कारण अदालतको बिग्रँदो छवि सुधार्ने नाममा लोक रिझ्याइको बाटोमा अदालत अग्रसर भएको त होइन भन्ने टिप्पणी पनि न्याय क्षेत्रबाटै हुन थालेका छन्। कतिपय अवस्थामा राजनीतिक, प्रशासनिक एवं सैन्य नेतृत्वले नागरिक हकमाथि हस्तक्षेप बढाउन यस्तै आपतकाल मार्फत वैधता खोजेको हुन्छन्। त्यसैले अदालत हमेसा यसमा चनाखो रहनुपर्ने पनि हुन्छ। तर यतिखेर नेपाल राज्यको क्षमता अनुसार सरकारले गर्न सक्ने सबै उपाय लगाएको छ। नेपाल सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन अपनाएका धेरैजसो उपायको विकसित देशहरूले समेत प्रशंसा र समर्थन गरेका छन्। नागरिक हकका नाममा सामान्य सम्झौता गरे मात्र पनि यहाँ ठूलो क्षति हुने र अवस्था भयावह बन्न सक्ने तथ्य सबैका सामु छर्लङ्ग छ। संसारका महाशक्तिलाई समेत गलाएको महामारीमा नेपाललाई भावनात्मक रूपमा भड्काउने र अनपेक्षित दायित्व थपार्न खोज्ने तत्त्वहरूको कमी छैन। यस पंक्तिमा यतिखेर प्रमुख प्रतिपक्षलाई समेत मात खुवाउने गरी अदालत अगाडि देखिएको छ। सीमा क्षेत्रमा नेपालीले थप दुःख पाउनुपर्छ भन्ने होइन। जुन स्थिति तिनले बेहोर्नु परेको छ त्यो निकै दयनीय र खेदजनक छ। तर त्यसमा नेपाल सरकारको मात्र कमजोरी छैन। साथै यो नेपाल सरकारले चाहेर मात्र हुने होइन, दुई पक्षीय मामिला पनि हो। नेपाल र भारत दुवैतर्फ लकडाउन भइसकेपछि केही समय नाका खुल्ला गरिएकै हुन्। त्यसो गर्दा के हाल भयो? सुदूरपश्चिमका वैध नाकाबाट मात्र 1,32,000 भित्रिए, तीमध्ये क्वारेन्टाइनमा 2,000 बसे, बाँकी कहाँ गए? कसले रोक्यो? कसले निगरानी गर्यो? के ती हरेकको पछाडि जासुसी गर्न राज्य सक्षम छ? केपी ओलीको ठाउँमा अरू कोही प्रधानमन्त्री भए यो सम्भव हुन्थ्यो? यो क्रम नरोकिएपछि सरकारसँग रहेको अन्तिम विकल्प यही थियो कि क्वारेन्टाइन अवधिभर जहाँको त्यहीँ रोक्ने, परीक्षणका निश्चित विधि र स्रोत साधन व्यवस्थापन गरेपछि भित्र्याउने। त्यसतर्फ सरकारले तयारी गरिरहेकै छ। भारतसँग पनि यसबारे कुरा भइरहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताइसकेका छन्। भारतीय पक्षले पनि सामान्य खानपिन र बसोबासको व्यवस्था गरेको छ, भलै त्यो WHO को मापदण्ड अनुकूल छैन। यता नेपालीले पनि भारतीयलाई सीमा क्षेत्रमा यस्तै प्रकृतिको व्यवस्थापन गरिरहेका छन्। उता भारतमा राष्ट्रवादको खोलो बगिसकेको छैन, त्यहाँको अदालतले आदेश जारी गरिसकेको छैन, अधिकारवादीहरू कुर्लिन भ्याएका छैनन्। सिमाना खुल्लै राखेका भए वा तिनको ओसार पसारमा सरकार व्यस्त रहेको भए महामारी रोक्न आन्तरिक रूपमा गर्नुपर्ने काम गर्न सक्थ्यो। त्यसैले पनि लकडाउनको अवधिभर सरकारले तीव्र रूपमा बढाउनु पर्ने परीक्षण बढाउन सकेको छैन। यसअघि अनियन्त्रित रूपमा भित्रिएकाहरूको खोजी, परीक्षण र पृथकीकरण गर्न सकेको छैन। सिमानाबाट त्यसै गरी लस्कर लागेर आइरहने, आइसकेपछि कुनै लक्ष्मण रेखामा बस्न नपर्ने अनि सरकारले यो गरेन त्यो गरेन, यो गर्नुपर्छ र त्यो गर्नुपर्छ भन्ने बुद्धिजीवीहरूको सुझाव मानिरहनु पर्ने हो भने भित्रभित्रै सल्किने यो भाइरस रोकथाम सम्भव होला त? भारतमा मात्र 50 देखि 70 लाख नेपाली रहेको अनुमान गरिन्छ। यसको 20% मात्र आए पनि 10 देखि 14 लाख हुन्छ। यो सङ्ख्यामा नेपाली बाहिरबाट आउने हो भने व्यवस्थापन हुन सक्छ? जबकि यही साँझ बिहान काम गर्ने ठाउँमै कतिजना भोकै छन् भनेर पत्ता लगाउन स्थानीय सरकारहरूलाई हम्मे हम्मे परेको छ। भारतमा जस्तै अन्य मुलुकमा नेपालीको व्यथा पनि उस्तै हो। भारतमा त भिसा चाहिँदैन, अन्य मुलुकमा भिसाको म्याद सकिएको छ, कम्पनीले कामबाट निकालिदिएको छ, गोजीमा दाम छैन, के गर्ने? हरेक नेपालीको पीडा भएको छ यो। तर ती सबैलाई चीनको वुहानबाट ल्याएका नेपालीलाई जस्तै 14-15 करोड लगानी गरेर चार्टर उडानमा ल्याउने हो भने नेपालको हालत के होला? नेपाल मात्र होइन, संसारका कुनै पनि मुलुकसँग यो क्षमता सायदै होला। जिम्मेवार नागरिकले यतिखेर भन्न सक्नुपर्छ, समस्या सबैतिर छ, सबैले उत्तिकै बेहोर्नु परेको छ। जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यहीँबाट यो विपदको सामना गरौँ। सक्दासम्म नेपालले आफ्ना नागरिकको उद्धारका लागि विमान काबुल पनि पठाएकै हो, वुहान पनि पठाएकै हो। अहिले आफै थलिएपछि अरूको सहयोगका लागि आग्रह गर्नुको विकल्प छैन। त्यही भएर हरेक दिन जस्तो प्रधानमन्त्री, राष्ट्रपति र परराष्ट्र मन्त्री विभिन्न मुलुकका समकक्षीसँग आफ्ना नागरिकको पनि हेरचाह गरिदिन आग्रह गरिरहेका छन्। यही आग्रह स्वरूप अस्ट्रेलियाले नेपाली विद्यार्थीको हकमा लचिलो नीति अपनाउने संकेत गरेको छ। साउदी अरबले अन्य मुलुकका नागरिकलाई फिर्ता लैजान भने पनि त्यहाँका राजकुमारले नेपालीका हकमा कुनै भेदभाव बिना आफूले हेरचाह गर्ने प्रतिबद्धता जनाएका छन्। भारतले पनि नेपालीलाई स्वास्थ्य र व्यावसायिक सुरक्षाको प्रत्याभूति दिलाउने हो भने सीमा क्षेत्रमा यस खालको लाइन लाग्ने थिएन। बरु उल्टै नेपालका सीमासम्म ओसारेर अप्ठ्यारो पार्ने भूमिका देखाएकाले मात्र सीमा क्षेत्रमा आएर अलपत्र पर्नु परेको हो। अब क्वारेन्टाइन अवधि बित्न लागेकाले सीमा क्षेत्रका प्रमुख जिल्ला अधिकारी र प्रदेश सरकारलाई व्यवस्थित आगमनको उपाय खोज्न प्रधानमन्त्रीले भनिसकेका छन्। यस्तो अवस्थामा अदालतले जनभावना भड्काउने र काबु बाहिरको परिस्थिति सम्हाल्न धौधौ परेको सरकारमाथि दबाब डाल्ने आदेश जारी गर्नुपर्ने आवश्यकता नै थिएन। अदालत त्यसै पनि संवेदनाको खेल खेल्ने थलो होइन। महामारी र प्रकोपले थिलथिलो भएको मनोभावनालाई आफ्नो उचाइ नाप्ने र आकर्षण बढाउने इरादा राख्दा झन त्यो प्रतिउत्पादक बन्न सक्छ। त्यसैले अहिले अदालतले एकपछि अर्को गरी जारी गरेका लोकरिझ्याइपूर्ण आदेशको उचित विवेचना हुन आवश्यक छ। पछिल्लो आदेश जारी गर्ने न्यायाधीश सपना प्रधान मल्लको व्यक्तित्व राजनीतिक पृष्ठभूमिबाटै उदाएको प्रष्ट छ। उनले आफू दल निरपेक्ष देखिने मौकाका रूपमा उपयोग गर्न खोजेकी हुन् भने त्यो अर्को घातक पक्ष हो। त्यसैगरी ओली सरकारको राजनीतिक जग कमजोर भइरहेका बेला नयाँ प्रकारको शक्ति केन्द्रको ध्यान तान्ने कोसिस त होइन भनेर समेत कतिपय वरिष्ठ कानुन वक्ताहरूले टिप्पणी गरेका छन्। तसर्थ अहिले अदालत, मिडिया वा प्रतिपक्ष कसैलाई पनि भावना वा संवेदनाको खेती गर्न छुट छैन। कुनै राजनीतिक वाद वा सिमाना नहेरी कठोर तर एकताबद्ध भएर भाइरस विरुद्ध जुझ्नु नै आजको आवश्यकता हो। सरकारले घाँटी हेरी हाड निलो। संसारभरिका नेपालीको सुरक्षा र हेरचाहका निम्ति सम्बन्धित सरकार तथा मानवतावादी संस्थाहरूलाई आग्रह पहल गर्नु राज्यका साथै सबैको कर्तव्य हो। नेपाल ल्याइ पुर्याइए मात्र उनीहरूको सुरक्षा हुन्छ वा उनीहरूप्रतिको दायित्व पूरा हुन्छ भन्ने दृष्टिदोषबाट सबै मुक्त हुन आवश्यक छ। नेपाल एक अति कम विकसित मुलुक भएर पनि विकासशील मुलुककै दाँजोमा कोरोना भाइरस महामारीको प्रतिरोध गरिरहेको छ। यो भूमिलाई सुरक्षित पार्न सके संसारका सबैलाई हर्ष बढाइका साथ भित्र्याउन सकिन्छ। नेपाल एक अति कम विकसित मुलुक भएर पनि विकासशील मुलुककै दाँजोमा कोरोना भाइरस महामारीको प्रतिरोध गरिरहेको छ। यो भूमिलाई सुरक्षित पार्न सके संसारका नेपालीलाई हर्ष बढाइका साथ भित्र्याउन सकिन्छ।